प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बालुवाटारमा बसेको गठबन्धन दलहरूको बैठकले 6 महानगर र 11 उपमहानगरपालिकाको भागबण्डा टुङ्गो लगाएको छ। सोमबारदेखि पटक पटक बस्दै आएको बैठकले बुधबार साँझ मात्र भागबण्डा टुङ्गो लगाएपछि सत्तारूढ गठबन्धनबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। दलहरूबीचको सहमति अनुसार नेपाली कांग्रेसले 6वटा महानगरहरूमध्ये काठमाडौँ, ललितपुर, विराटनगरमा र 11 उपमहानगरहरूमध्ये 7वटा धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीमा नगरप्रमुख पदमा उम्मेदवारी दिनेछ। यसैगरी उपप्रमुख पदमा जितपुर, सिमरा, घोराही र हेटौडा उपमहानगरहरूमा उम्मेदवारी दिने बताइएको छ। यसैगरी गठबन्धनभित्रको अर्को दल नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिका र जितपुर, सिमरा, घोराही उपमहानगरपालिकामा नगरप्रमुख पदमा उम्मेदवारी दिनेछ भने ललितपुर महानगरपालिकामा उपप्रमुख पदमा र धरान र धनगढी उपमहानगरपालिकामा उपप्रमुख पदमा उम्मेदवारी दिने सहमति भएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकामा पोखरा परेको छ। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकामा काठमाडौँ परेको छ। यसैगरी प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकामा हेटौडा परेको छ। इटहरी, बुटवल र तुलसीपुर उपमहानगरपालिकामा समाजवादी पार्टीले उपप्रमुख पदमा उम्मेदवारी दिने सहमति भएको छ। जसपा नेपालका तर्फबाट वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकामा प्रमुख पदमा र उपप्रमुख पदमा विराटनगर महानगरपालिका र कलैया नेपालगञ्ज परेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। बुधबार मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले घोषणापत्र सार्वजनिक गरेका हुन्। राप्रपाको घोषणापत्रमा पहिलो प्राथमिकता सुशासनलाई दिइएको छ। सुशासनभित्र भ्रष्टाचार मुक्त स्थानीय तह, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा, चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवार पहिचान र 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने भनिएको छ। यस्तै शिक्षातर्फ 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा, सबै स्थानीय तहमा प्राविधिक धारको विद्यालय, छात्रालाई निशुल्क स्यानिटरी प्याड वितरण, छात्रा शौचालयको व्यवस्थापन गरिने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालले पनि घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा हरेक गाउँपालिकामा कम्तीमा एक खेल विधाको ग्रामीण स्तरको एउटा खेल मैदान र रङ्गशाला बनाइने उल्लेख छ। यस्तै हरेक महानगरपालिकामा कम्तीमा 2वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने प्रतिबद्धता जनाइएको छ। हरेक गाउँपालिकाका केन्द्रमा कम्तीमा विशेषज्ञ सेवा सहितको एउटा स्वास्थ्य संस्था खोलिने जसपा नेपालको घोषणापत्रमा उल्लेख गरिएको छ। सरकारले गरेको निलम्बनको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि बुधबारबाट नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी काममा फर्किएका छन्। यस अवसरमा पत्रकारसँग कुरा गर्दै गभर्नर अधिकारीले सर्वोच्च अदालतको आदेश विधि र प्रणालीको पक्षमा आएको बताएका छन्। आगामी दिनमा नेपाल राष्ट्र बैंक अर्थ मन्त्रालयसँग संस्थागत रूपमा सल्लाह तथा समन्वय गरेर अगाडि बढ्ने उनले बताएका छन्।
हामी व्यक्तिभन्दा पनि हामी संस्था नै हौँ। गभर्नर, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय भनेको संस्था हो। विभिन्न घटना परिघटनाले यस्ता स्थितिहरू ल्याउँछन्, तर हामीले आफ्ना जिम्मेवारीहरू निर्वाह गरिराख्दाखेरि गर्नुपर्ने समन्वय सम्पर्क नियमित रूपमा गर्छौँ नै। त्यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह राखेर काम गर्ने भन्ने विषय हुँदैन। हामी त्यसमा सतर्क रहन्छौँ।
विभिन्न आरोप लगाउँदै गत चैत 25 गतेको मन्त्री परिषद बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युक्रेनमा क्रिश्चियनको बिदाका समय अर्थात् इस्टरका समयमा कम्तीमा पनि 4 दिन आक्रमण रोक्न रुसलाई आग्रह गरेका छन्। उनले क्रिश्चियनको बिदाका समयमा आक्रमणको कार्य नगर्न आग्रह गर्दै सो समयमा मानवीय सहायता वितरणका लागि वातावरण मिलाउन दिन आग्रह गरेका हुन्। यही बिहिबारदेखि इस्टर सुरु हुने र आइतबारसम्म रहने भएकाले सो समयमा आक्रमणका काम नगर्न र सबैलाई मानवीय सहायताका लागि बाटो बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले आग्रह गरेका हुन्। युक्रेनमा रुसले आक्रमण गरेको महिना दिनभन्दा बढी भए पनि कतिपय स्थानमा रुसको हमला जारी नै रहेको पाइएको छ। त्यसैले यो पर्वका अवसरमा युद्ध विराम गरी अप्ठ्यारोमा परेका नागरिकलाई सहायता वितरणको काममा लाग्नका लागि वातावरण निर्माण गर्न उनले आग्रह गरेका हुन्। सर्वोच्च अदालतले कानून नबनाई ढुङ्गा, गिटी र बालुवा निकासी नगर्न सरकारलाई आदेश दिएको छ।
तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटमा गिटी, ढुङ्गा, बालुवा निकासी गर्ने व्यवस्था राखेपछि त्यसको विरोधमा अधिवक्ता शैलेन्द्र अम्डेकरले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि संवैधानिक इजलासले बुधबार फैसला सुनाउँदै कानून नबनाई ढुङ्गा, गिटी र बालुवा निकासी नगर्न सरकारका नाममा परमादेश जारी गरेको हो। त्यस्तै प्राकृतिक स्रोत साधनको प्रयोगका लागि नीतिगत पुनरावलोकन गर्न र वातावरण संरक्षणका लागि प्रभावकारी संयन्त्र बनाउन पनि सर्वोच्चले आदेश दिएको छ।